भनिन्छ नि, जसले आफूलाई चिन्न सक्छ, जसले आफ्नो सामर्थ्य पहिचान गर्न सक्छ, उसलाई प्रगतिको बाटोबाट कसैले पनि हटाउन सक्दैन। नमस्कार साथीहरू, आज मैले तपाईहरूको लागि भनेर एउटा यस्तो कथा लिएर आएको छु जुन कथा सुनिसकेपछि तपाईले आफू र आफूभित्रको त्यो शक्ति चिन्न सफल हुनुहुनेछ जुन शक्तिलाई कुनै पनि असफलता झेल्नु पर्दैन। सुरु गरौँ आजको कथा। एक पटकको कुरा हो, एउटा बघिनीले जंगलमा एउटा बच्चा जन्माई। बच्चा जन्माउने बित्तिकै त्यो बघिनीको मृत्यु भयो। त्यति बेला नै त्यो ठाउँ हुँदै भेडाहरूको समूह हिँडिरहेको थियो। त्यो बघिनीको बच्चा जसले भर्खरै धरतीमा पाइला टेकेको थियो, ऊ पनि भेडाहरूसँगै हिँड्यो। अनि त्यो बघिनीको बच्चा एउटा भेडा जस्तै बनेर जिन्दगी जिउन लाग्यो। अनि ती भेडाहरूसँग रहेर उसले आफूलाई पनि भेडा हुँ भन्ने महसुस गर्न लाग्यो। अनि त्यो बघिनीको बच्चा एउटा भेडा जस्तै बनेर जिन्दगी जिउन लाग्यो। अनि ती भेडाहरूसँग रहेर उसले आफूलाई पनि भेडा नै हुँ भन्ने बुझ्न लाग्यो। उसले कहिल्यै मासु खाएन। उसले भेडाहरूसँग मिलेर घाँस खान लागेको थियो। उसलाई केही आइडिया नै थिएन कि एउटा बाघ कसरी जीवन जिउँछ। अनि उसलाई योसम्म थाहा थिएन कि ऊ एउटा बाघ हो, किनकि उसको चारैतिर भेडा नै भेडा थिए। ऊ भेडाहरूसँग जीवन जिउन लागेको थियो। उसले कहिल्यै बाघले जस्तो दहाड लगाएन। समय बित्दै गयो अनि त्यो बघिनीको बच्चा एउटा यङ टाइगर बन्यो। ऊ भेडाको समूहमा छुट्टै देखिएको थियो, तर भेडाको समूहमा रहेर भेडाहरूको जस्तै उसको पनि जीवनशैली भएको थियो। एक दिन एउटा बुढो बाघले त्यो भेडाको समूहमा आक्रमण गर्यो। जब त्यो बुढो बाघले भेडाको समूहमा त्यो यङ टाइगरलाई देख्यो अनि ऊ अचम्ममा पर्यो। उसलाई आफ्नो आँखामा विश्वास लागिरहेको थिएन। उसले देख्यो कि एउटा यङ टाइगर भेडाको समूहसँग हिँडिरहेको थियो। उसले पहिला यस्तो कहिल्यै पनि देखेको थिएन। त्यो बाघले यो कुरा भुल्यो कि ऊ यहाँ शिकार गर्न आएको थियो। उसले सोच्यो, मैले त्यो यङ टाइगरसँग कुरा गर्छु अनि सोध्नेछु यहाँ के भइरहेको छ। अनि त्यो बुढो बाघले त्यो भेडाको समूहमा फेरि पनि आक्रमण गर्यो त्यो जवान बाघलाई समात्नको लागि। भेडाहरूले त्यो बुढो शिकारी बाघलाई देख्ने बित्तिकै आफ्नो ज्यान बचाएर भागे। अनि त्यो भेडाको समूहसँगै त्यो जवान बाघ पनि आफ्नो ज्यान बचाएर भाग्न लाग्यो। केही समयपछि त्यो बुढो बाघले त्यो जवान बाघलाई समात्न सफल भयो। बुढो बाघले जवान बाघलाई भन्यो, अरे बेवकुफ, तिमी मलाई देखेर किन भागिरहेका छौ? जवान बाघले रुँदै भन्यो, प्लिज मलाई छोडिदिनुहोस्, म एउटा साधारण भेडा हुँ, मलाई जान दिनुहोस्। त्यो जवान बाघ बुढो बाघलाई देखेर एउटा भेडा जस्तै कामिरहेको थियो। बुढो बाघ त्यो जवान बाघको कुरा सुनेर अचम्ममा पर्यो अनि उसले बुझ्यो कि यहाँ के भइरहेको छ भन्ने कुरा। त्यो बुढो बाघले जवान बाघलाई एउटा नदी किनार लिएर गयो। जवान बाघ त्यहाँबाट भाग्नको लागि कोसिस गरिरहेको थियो, तर बुढो बाघले जवान बाघलाई नदीतिर धकेल्दै भन्यो, आफूलाई यो पानीमा हेर। नदीको पानी शान्त थियो। बुढो बाघले जवान बाघलाई भन्यो, आफ्नो अनुहारलाई यो नदीमा हेर अनि मेरो अनुहारलाई हेर। आफ्नो शरीरलाई यो नदीमा हेर अनि मेरो शरीरलाई हेर। त्यो जवान बाघले डराउँदै आफ्नो अनुहारलाई नदीतर्फ लग्यो। अनि जब उसले आफ्नो अनुहारलाई नदीमा देख्यो, ऊ अचम्ममा पर्यो। उसले देख्यो, ऊ एउटा भेडा जस्तो देखिँदैन, ऊ त एउटा बाघ जस्तो देखिन्छ। उसले वास्तविकता बुझ्यो, ऊ भेडा होइन, ऊ त एउटा बाघ हो। अनि एक सेकेन्डभित्रै उसले एउटा बाघले जस्तै दहाड लगायो। उसको दहाड सुनेर पुरै जङ्गल थर्कियो। उसले आफूलाई चिन्यो, आफ्नो पावर्सलाई चिन्यो। अनि त्यति बेलै उसले आफूभित्र त्यो इनर्जी महसुस गर्यो जुन उसले आजभन्दा पहिला कहिल्यै पनि महसुस गरेको थिएन। अनि उसले सोच्यो, एउटा भेडा जस्तो जीवन जिउनु वास्तविकता थिएन, यो त मात्र एउटा मेन्टल्ली कन्सेप्ट थियो। अनि अब उसले वास्तविकता बुझिसकेको थियो। यो कथाबाट निकै गहिरो सन्देश निस्किएर आएको छ। आफूभित्रबाट त्यो विकनेसलाई निकालिदिनुहोस् जुन विकनेस तपाईभित्र झुटको भरमा बसालिएको छ। तपाई पनि एउटा बाघ जस्तै हुनुहुन्छ, तर भेडाको बीचमा फस्नु भएको छ। तपाईको वरिपरि जति पनि मान्छे छन् उनीहरूले तपाईलाई यो कुरा फिल गराउँछन् कि तिमीले आफ्नो जीवनमा केही पनि गर्न सक्दैनौ, किनकि कहीँ न कहीँ तपाई पनि उनीहरूको साथमा रहेर उनीहरू जस्तै बन्नको लागि कोसिस गर्नुहुन्छ। तपाईलाई यो भिडबाट अलग रहन जरुरी छ।
तपाईले आफ्नो सामर्थ्य पहिचान गर्न जरुरी छ। अनि जुन दिन तपाईले आफ्नो सामर्थ्य, आफ्नो एबिलिटीलाई चिन्न सक्नुहुन्छ, त्यो दिन तपाईलाई त्यो बाघ जस्तै दहाड लगाउन कसैले पनि रोक्न सक्दैन। कसैले पनि तपाईलाई सफलताको बाटोबाट हटाउन सक्दैन। आफूलाई चिन्नुहोस्, आफ्नो सामर्थ्य पहिचान गर्नुहोस्। आफूलाई चिन्नुहोस्, आफ्नो सामर्थ्य पहिचान गर्नुहोस्। नडगमगाई पाइला प्रगतिको बाटोमा अघि बढ्नुहोस्। भेटिनेछु म अर्को यस्तै कथासँग। त्यति बेलासम्मको लागि आज्ञा चाहन्छु। अहिलेसम्म मलाई सुनेर साथ दिनुहुने सबैलाई हार्दिक धन्यवाद।